साथीहरू सबैलाई नमस्ते, सबैलाई स्वागत छ नयाँ भिडियोमा। अहिले हाम्रो देश नेपाल अन्यलग्रस्त अवस्थाबाट गुज्रिरहेको छ र केही समय भन्नुपर्दा अझ पछिल्लो केही वर्ष यता अझै निराशाले एउटा चरम बिन्दुमा पुगेको अवस्थामा छ। आम युवाहरू, हामी जस्ता युवाहरू अहिले देश छोड्ने लर्को लागिरहेको छ र कुनै पार्टीको सदस्य नलिएको मान्छे, हामीहरू जस्तो मान्छेहरू, एउटा स्वतन्त्र मान्छेहरू नेपालमा बस्ने अवस्था छैन अहिले भन्ने हो भने। र यही बिचमा अहिले अर्को एउटा प्रकरण आएको छ। विभिन्न छापा हेरौँ, मिडियाहरूमा हेरौँ, डिजिटल मिडियामा हेरौँ, छापामा हेरौँ, हरेक कुनै किसिमको मिडियामा हेरौँ, अहिले चाहेर नचाहेर रविमय भएको छ। यति भनिराख्दा बेलामा, यदि यो भनिराख्दा म कुनै पनि एउटा पार्टीको सदस्य नरहेको जानकारी गराउन चाहन्छु र म नेपालमा रहँदाखेरि करिब एक दशकभन्दा बढी शिक्षण पेसामा आबद्ध थिएँ र अहिले भनेको आफ्नै काममा व्यस्त छु। यहाँ आम मानिसले जे काम गरिन्छ सबै हामीले त्यही काम गरेर बसिरहेका छौँ, सुख दुःख। र विदेशमा बसिराख्दाखेरि पनि एउटा मानिसलाई के चाहिँ हुँदो रहेछ भन्दाखेरि मेरो देशमा कुनै दिन राम्रो होला र फर्केर जाउँला, त्यो देशमा केही गरौँला भन्ने खालको म जस्ता एउटा आम युवाहरूको एउटा इच्छा हुन्छ होला सायद, मेरो इच्छा चाहिँ त्यो छ। र कुनै पार्टीमा आबद्ध छैन भन्दैमा राजनीतिलाई टोटल्ली बोइकट गरेर अथवा इग्नोर गरेर हिँड्न सक्ने अवस्था नहुँदो रहेछ। यो देशमा बसिरहँदा अथवा विदेश परदेशमा बसिरहँदा त्यो देशको सिस्टमको साथसाथै, त्यो देशको नियम कानुनको साथसाथै आफ्नो देशको चिन्ताले हरेक दिन सताइरहँदो रहेछ। अहिले त्यसैको प्रतिफलस्वरूप मलाई एउटा भिडियो बनाउन बाध्य भएँ। यसमा रवि लामिछाने प्रकरणमा मलाई मेरो दिमागमा आएको एउटा क्वेसन, चार पाँचवटा क्वेसन प्रश्नहरू छ। त्यो मध्ये एउटा पहिलो प्रश्न भनेको जतिखेर रवि लामिछाने गृहमन्त्री भएका थिए, दुईचोटि गृहमन्त्री भइसके, पछिल्लो समय प्रचण्ड प्रधानमन्त्री हुने बेलामा उनी गृहमन्त्री थिए सायद। त्यतिखेर प्रचण्डले पार्लियामेन्टमा गएर रवि लामिछाने कुनै पनि संलग्नता देखिएन, विभिन्न सुरक्षा निकायका अङ्गहरूको अथवा कन्सर्न अथोरिटीसँग सोद्धाखेरि उनको कुनै पनि ठाउँमा संलग्नता देखिएन भन्ने जस्तो कुरा आयो। यदि उनी निर्दोष थिएनन् भने त्यो कुरा किन आयो र निर्दोष थिएनन् भने किन त्यतिखेर उनलाई लुकाइयो? यसले एउटा जन्माउने प्रश्न भनेको के नेपालमा कुनै पनि मान्छे पोस्टमा हुने बेलामा, पोजिसनमा हुने बेलामा, सत्तामा हुने बेलामा उसले गरेका जस्ता गल्ती पनि के भन्छ लुकाइन्छन् र केही समयलाई ढाकछोप गरिन्छन्? नम्बर 1 त्यो भयो। फेरि नम्बर 2 भनेको के नेपालमा रवि लामिछाने मात्रै प्रकरणमा मुछिएको हो? रवि लामिछाने भन्दा धेरै पहिला राजनीति सुरु गरेका जुन अहिले अब बुढाखाडा नेताहरू छ उनीहरूको गल्ती छैन? उनीहरू चाहिँ खुलेआम घुमिराख्ने र अहिले पछिल्लो समय उदाउँदै गरेको भर्खरै जन्मिँदै गरेको एउटा कोपिला पनि फक्रन नपाएको पार्टीलाई बारम्बार खेदेको खेदे खेदेको खेदे, यसमा उनीहरूको स्वार्थ के हो? अर्को प्रश्न। फेरि अर्को महत्त्वपूर्ण प्रश्न भनेको अहिले तत्कालीन प्रधानमन्त्री, सरी अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमण रहने बेलामा रवि लामिछानेलाई पक्राउ गर्नलाई जुन गाईगुई भयो र उनले चाहिँ त्यो सुइँको पाएर आफ्नो कार्यकर्तालाई घन्टीघरमा डाके र उनले कार्यकर्तालाई निर्देशन दिए, म जतिखेर पक्राउ पर्न सक्छु र तपाईँहरू रेडी भएर बस्नुहोस् प्रतिकारको लागि, अथवा त्यो किसिमको उनले चाहिँ घन्टीघरमा सबैलाई डाकेर उनले कार्यकर्तालाई सम्बोधन गरे। यदि उनी साँच्चीकै निर्दोष हुन्, यदि उनी कुनै पनि प्रकरणमा उनको हात छैन भने के कार्यकर्तालाई बोलाउँदैमा, कार्यकर्ता भिडलाई उत्तेजना फैलाउँदैमा उनले गरेको गल्ती चाहिँ माफी हुन्छ नि त? अर्को प्रश्न त्यहाँ छ। फेरि अर्को प्रश्न के छ भन्दाखेरि रवि लामिछानेलाई एउटा के भन्छ एटेन्सन सिकर, एउटा मासको चाहिँ उसलाई चाहिन्छ भन्ने एउटा त्यो पनि छ। अब अहिले पनि उनलाई हातमा हत्कडी लाग्नुभन्दा अगाडि केही समय अगाडि उनले भिडियो सन्देश पनि सामाजिक सञ्जालमा पोस्ट गरे, फेसबुकमा पनि स्ट्याटस लेखे, अनि अहिले उनी प्रहरीको भ्यानमा चढ्नुभन्दा अगाडि पनि उनले कार्यकर्तालाई सम्बोधन गर्दै थिए। र अहिले पनि पोखरामा अहिले मानिसहरू चाहिँ देशैभरिबाट कार्यकर्ताहरू आएर त्यहाँ भिडभाड गर्ने, आन्दोलन गर्न सुरु भइसकेको छ। यदि उनी साँच्चैकै निर्दोष हो भने, उनले गल्ती गरेका छैनन् भने त्यो भिड आवश्यक छ कि छैन?
के नेपालको कल्चर चाहिँ भिड जम्मा गरिसकेपछि गलत गर्ने मान्छे पनि निर्दोष साबित हुने हो? त्यसमा अर्को प्रश्न छ। के उनले प्रहरीलाई अनुसन्धानलाई चाहिँ सघाउनु पर्ने होइन? एउटा ठुलो गम्भीर प्रश्न त्यहाँ छ। अहिले देशैभरिबाट कार्यकर्ताहरू पोखरा जाने क्रम जारी छ। अहिले चाहिँ मिडियामा जता हेऱ्यो रविमय भएको छ। उनी निर्दोष हुन् भने किन चाहिँ उनी चाहिँ चुपचाप गएर उनले अनुसन्धानलाई सघाउँदैनन्? अर्को प्रश्न भने फेरि अर्को एउटा ठुलो प्रश्न भनेको के नेपालमा रवि लामिछाने मात्रै छ खेद्नको लागि? के अरू नेताहरू छैन? अरू प्रकरणहरू छैन? केपी ओलीका के भन्छ गल्तीहरू छैन? शेरबहादुर देउवाको गल्तीहरू छैनन्? अरू ठुल्ठुला अहिले धनराज गुरुङको ऊ आइरहेको छ, सहकारी काण्ड आइरहेको छ काङ्ग्रेसको, अहिले भाटभटेनी काण्ड आइरहेको छ, अनि एमाले काङ्ग्रेसका ठुल्ठुला नेताहरूको चाहिँ उनीहरू काण्ड किन लुकाइरहेको छ? अहिले उनीहरूलाई किन खेदिन्न, किन रविलाई मात्रै खेदिन्छ? र नेपालको पनि सो कल मिडियाहरू जुन छ, प्रिन्टेड मिडिया भनौँ, डिजिटल मिडिया भनौँ, टेलिभिजन भनौँ, उनीहरूले चाहिँ रवि लामिछाने गृहमन्त्री हुने बेलामा गरेका दुई चारवटा राम्रो त काम त होला नि त, त्यसलाई किन देखाउँदैनन्? र ऊ चाहिँ पक्राउ परेर हातमा हतकडी लाउने बेला मात्रै उसको चाहिँ फोकस गरेर देखाइरहेको हुन्छ, उसलाई किन खेद्न खोजिरहेको छ? अर्को प्रश्न कुरा छ। भने यदि अहिले रवि लामिछाने यो प्रकरणबाट उम्किए भने उनले सफाइ पाउँछन् त? यदि पाएनन् भने अबको उनको राजनीतिक यात्रा के हुन्छ? उनले 84 सालको चुनावमा उनी उठ्न पाउँछन् कि पाउँदैनन्, उनको पार्टीको भविष्य के रहन्छ भन्ने कुरा अर्को प्रश्न चिन्ह छ। र अहिलेको जुन सिनेरियो देख्दाखेरि के लाग्छ भन्दाखेरि अहिले पुरानो पार्टीहरूले यिनीहरूको चाहिँ यिनीहरूको मनमा एउटा डर, एउटा ढ्याङ्ग्रो के चाहिँ बजिसकेको छ भन्दाखेरि अस्ति भर्खर आएको केटाहरूले 20-22 सिट पार्टी, 20-22 सिटे पार्टी बनाइसक्यो। अब 84को चुनावमा भयो भने यसले देशैभरिबाट माहौल, यसले हाम्रो पक्षमा भएको माहौल यसले सोरेर लैजान्छ, त्यो डर पनि हुनसक्छ ठुल्ठुला पार्टीहरूलाई। र त्यसैको लागि पनि उसलाई चाहिँ डाउन गर्नको लागि, उसलाई केही समय चाहिँ हतोत्साहित गर्नको लागि पनि यिनीहरूले यो खालको ट्रायल गरेको हुनसक्छ। भने नेपालमा 2/3 सरकार, 3/3 सरकार जे जे भने तापनि यो चाहिँ हामी जस्तो लाटो मान्छेहरूको लागि हो। भित्री रूपमा हेर्दाखेरि नेपालमा कहिले पनि विदेशी हस्तक्षेप बिनाको सरकार बनेको रेकर्ड छैन। र अहिले यदि रवि लामिछाने विदेशी निकायको उनी चाहिँ संरक्षणमा छन् अथवा उनी चाहिँ उनलाई बाहिरको आशीर्वाद छ भने अहिले पनि इजिली निस्किन्छन्। उनलाई क्लिन चिट चाहिँ दिँदैन, अहिले उनलाई चाहिँ निकालिन्छ। फेरि पटक पटक अब शेरबहादुर देउवाले हुन्छ, केपी ओलीले हुन्छ कि प्रचण्डले हुन्छ कि उनीहरू बेला बेलामा टर्चर दिने, गोटी बनाउने काम चाहिँ भइरहेको छ। यो चाहिँ पछिल्लो विगतको 2-3 वर्षको सिनेरियोले त्यही देखाइरहेको छ। र यो कुरा गरिराख्दाखेरि उनीहरूले जुनसुकै उद्देश्यको लागि उनलाई गोटी बनाएको होस् अथवा रवि लामिछानेले गल्ती गरून् नगरून्, ठुलो पार्टीले जे गरून्, यसको मार भनेको हामी जस्तो मान्छेहरूलाई, जुन हामी जस्तो एउटा भर्खरको मान्छेहरू विदेशमा केही वर्ष दुःख गरेर नेपाल फर्क्यौँ, नेपालमा गर्न नसकेर अवस्था नभएर, वातावरण नभएर जुन विदेशीका हामी जस्तो आम युवाहरू छ उनीहरूको लागि झन् एउटा फ्रस्ट्रेट इन्भाइरोमेन्ट हो, यो एकदम दुःखदायी इन्भाइरोमेन्ट हो। र यो विषयमा तपाईँहरूको धारणा के छ, आफ्नो धारणा जनाउनु होला भन्दै आजलाई मैले मेरो भनाइ बन्द गर्छु। हस्, धन्यवाद।